मोडलिङ गरेको पनि एक वर्ष नै भयो होइन। क्यामेरा चाहिँ मैले चलाएको चाहिँ 10 वर्ष भइसक्यो। भनेपछि त मैले त क्यामेरालाई नै मैले अब क्यामेरा चलाउँदै गरे मान्छेले अब म मोडल हुँ भनेर भन्न पनि मैले सक्दैन। त्यही भएर म क्यामराम्यानै हुँ भन्ने मैले सबैलाई भनिरहेको छु। म आफूले आफूलाई हिरो जस्तो लाग्दैन होइन। मैले के सम्झिन्छु भन्दाखेरि म आफूले आफूलाई देवराज आचार्य हुँ। म चाहिँ अब हिरो नै हुँ, यो हुँ ऊ हुँ भन्ने भन्दा पनि म देवराज आचार्य नै हुँ।
तपाईँ यति ह्यान्डसम हुनुहुन्छ, कपाल लामो पाल्नु भएको छ, दारी राम्रो पाल्नु भएको छ है, केटीहरू त फिदा हुनुहुन्छ होला है तपाईँलाई देखेर।
खै मलाई त त्यस्तो लाग्दैन।
चन्द्र फिल्म्सलाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेललाई थिची कुनै पनि भिडियोहरू सबैभन्दा पहिला हेर्नुहोस्।
नमस्कार हजुर, म कलाकार सुशीला निरौला बिमली। चन्द्र फिल्म्स प्रालीलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। जय नेपाल।
नमस्ते, चन्द्र फिल्म्स हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। म प्रस्तुता चन्द्र लुङ्गेली मगर। यदि तपाईँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने please do it now, subscribe गरिदिनु होला। किनकि तपाईँहरूले सब्सक्राइब गरिदिनु भयो भने, छेउको चाहिँ बटन क्लिक गर्नुभयो भने हामीले अपलोड गरेको कुनै पनि भिडियोहरू तपाईँहरूले सजिलै हेर्न अनि देख्न सक्नुहुनेछ। पक्कै पनि तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, नेपालबाट, विदेशबाट, स्वदेशबाट, जहाँबाट हेर्नुभएको छ भने पनि प्लिज हामीलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला। यो मैले आग्रह गरिहालेँ। मेरो साथमा हुनुहुन्छ एकदमै अहिले पछिल्लो समयमा चर्चित भन्न रुचाउँछु, पहिला क्यामेराम्यान गर्दै आइरहनु भएको, पछिल्लो समयमा मोडलमा पनि मोडलिङमा पनि व्यस्त हुनुहुन्छ, डाइरेक्सन गर्नुभएको छ, धेरै गीतहरू छ, युट्युबमा सर्च गरेर हेर्न सक्नुहुनेछ। देवराज आचार्य मेरो साथमा हुनुहुन्छ। देवराज आचार्य चन्द्र फिल्म्समा स्वागत गर्न चाहन्छु उहाँलाई। स्वागत छ हजुरलाई।
हजुर धन्यवाद। चन्द्र फिल्म्स हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई मैले पनि एउटा त भन्नै पर्यो होइन, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुभएको छैन भने त्यहाँ गएर सब्सक्राइब गरिहाल्नुहोस्।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
हजुरको घर चाहिँ कता हो?
मेरो घर दाङ, दाङको हेकुली गाविस, अहिले दङ्गीशरण गाउँपालिका 5 सलौरा दाङ भन्ने ठाउँ मेरो घर हो है।
अहिले काठमाडौँ बस्नुहुन्छ है?
काठमाडौँ बस्दैछु अहिले।
काठमाडौँ कहाँ बस्नुहुन्छ?
म घट्टेकुलो बस्छु।
भनेपछि तपाईँ पहिला त क्यामेराम्यान हुनुहुन्थ्यो, एकदमै चर्चित, धेरै भिडियोहरू खिच्नुभयो होइन, चर्चित पनि थियो धेरै अगाडि त्यो। अब अहिले पछि हामी कुराकानी गर्दै जानेछौँ। पछिल्लो समयमा तपाईँ मोडलिङमा तानिनुको कारण के हो? कसरी इन्ट्रेस्ट गयो मोडलिङमा?
यो खास गरी पहिला सुरुवातमा म अलिअलि सानसानो रोल गर्थेँ, गाउँ छँदा, गाउँमा हुँदाखेरि, दाङमा हुँदाखेरि सानसानो फिल्ममा मैले सानो खेल्ने अवसर पाएको थिएँ। म कलाकार बन्छु भनेर काठमाडौँ छिरियो होइन। काठमाडौँ छिरिसके पछाडि मैले केही सिप नलाएपछि मैले जुन जानेको क्यामराम्यानबाटै म काठमाडौँ युनिक फोटो स्टुडियो गर्दा गर्दै म काठमाडौँ कलाकार बन्छु भनेर आएँ। आइसके पछाडि मैले त्यो सोचे जस्तो पाइनँ। नपाइसकेपछि म फेरि युनिक फोटो स्टुडियो दाङबाट गरेर आएको कामलाई मैले स्माइल फोटो स्टुडियो भन्ने हाम्रो बस पार्कको गोङ्गोबु, त्यहाँ मैले 4-5 महिना मैले त्यहाँ काम गरेपछि क्यामेरा खिच्ने फेरि सुरुवात गरेँ। अनि मलाई अब काठमाडौँमा बाँच्नलाई गाह्रो पनि हुने भयो। त्यही भएर आफूले जानेको पेसातिर मैले अँगालेँ अनि कलाकारिता क्षेत्रतिर म आउन सकिनँ त्यतिखेर होइन। त्यस पछाडि मैले चाहिँ क्यामेराको काम गर्दै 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 जाँदाखेरि म यो रामकृष्ण ढकालको तिम्रो मायाको भन्ने गीतको एउटा लिपसिङ खिच्ने भनेर मलाई श्रीकृष्ण बम दाईले मलाई चाहिँ बोलाउनु भयो। उहाँको खिच्दा खिच्दै उहाँले चाहिँ श्रीकृष्ण बम र रामकृष्ण ढकाल दाईले हाइट पनि रहेछ, लुक्स पनि छ, ल भिडियो खेल्ने भए खेल न त भनेपछि हुन्छ भनेर मैले भिडियो खेल्ने सुरुवात गरेको थिएँ होइन। त्यस पछाडि अर्को गीतमा पनि मैले तत्कालै खेल्ने अवसर पाएँ, प्रमोद खरेलको गीतमा। सुरुवातमा रामकृष्ण ढकाल दाईको खेल्ने अवसर पाएँ। दोस्रोमा मैले प्रमोद खरेलको गीत खेलेपछि अवार्ड हात पारिहालेँ, रापति अवार्डमा मैले चाहिँ दुईवटा गीतबाट मैले अवार्ड जितिहालेँ होइन। त्यसपछि मलाई हौसला बढ्यो अनि म यसरी तानिनुको कारण त्यसरी खास गरी।
अहिलेसम्म कतिवटा म्युजिक भिडियोमा देखिनु भएको छ?
अहिलेसम्म हिसाबै गर्नुपर्दा 20-21वटा गीतमा मैले खेलिसकेको छु। त्यसमा पनि मैले एउटा चाहिँ फरक ढङ्गले अहिले एउटा मैथिली गीत, भोजपुरी गीतमा पनि मैले अभिनय अनि डिरेक्सन पनि आफै गरिसकेको छु। मैले प्राय गीतहरू चाहिँ मैले चाहिँ अहिले आएर चाहिँ मैले आफूले खेल्ने, आफै डाइरेक्सन गर्ने गरिरहेको छु। पहिला चाहिँ मलाई चाहिँ डिरेक्सनमा चाहिँ सुरुवातमा भागीरथा गाहा दिदीलाई मैले सम्झिनै पर्छ। सुरुवातमा दोस्रोबाट जुन गीतबाट मैले अवार्ड जितेँ त्यो गीतमा मैले चाहिँ डाइरेक्टरलाई सम्झिनै पर्छ। हरि उदासी सरले चाहिँ मलाई उहाँले चाहिँ डिरेक्सन गरेको गीतबाट म नोमिनेसनमा परेको थिएँ। त्यसपछि अवार्ड पनि मैले हात पारेको थिएँ होइन, उहाँलाई सम्झिनै पर्छ। त्यस पछाडिका उसमा चाहिँ मैले आफ्नो डिरेक्सनको काम म आफै गरिरहेको छु अहिले।
कसरी टाइम भ्याउनुहुन्छ? जस्तै तपाईँ क्यामेरा पनि हेर्नुहुन्छ, क्यामेरा खिच्नुहुन्छ, त्यसपछि पछिल्लो समयमा आएर तपाईँ मोडलिङ होइन, अनि डाइरेक्सन, त्यसपछि अहिले फेरि तपाईँले अफिस पनि खोलेर बस्नु भएको छ होइन, कसरी टाइम म्यानेज हुन्छ एकचोटि बताइदिनु हामीलाई।
हजुर हजुर। यो टाइम म्यानेज भन्दा पनि मैले के सोच्छु भन्दाखेरि म हिजोका दिनमा म इन्डिया गएर धेरै दुःख गरेर आइसके पछाडि उहाँको कामलाई मैले सिकेर होइन आफ्नै नेपालमा केही गर्छु भनेर आइसकेपछि अर्काको देशमा गएर दुःख मेहनत गर्नुभन्दा आफ्नो देशमा चाहिँ आफूले सकेको जानेको हुन्छ नि, त्यो काम गर्दाखेरि केही पनि अब आफूले समय छुट्याउनुपर्छ, आफूले मेहनत गर्नुपर्छ। जस्तै अब भात खानलाई पनि त सिधै भात त पाक्दैन, त्यसलाई त पकाउनु पर्यो, चामल पनि सिधा आउँदैन होइन, त्यसलाई कुट्नु पर्यो, के गर्नु पर्यो, खेतीबारी गरेर सबै जसरी उम्रिन्छ, जसरी हामीले सङ्कलन गरेर हामीले चाहिँ खेतबारीको सबै धानहरू त्यो पकाएर सबै गरिसकेपछि खाने हुन्छ नि। त्यस्तै यो काममा पनि कस्तो हुन्छ भनेपछि म हिजोका दिन म क्यामराम्यानबाट मैले चाहिँ एकदम अब सबै ठाउँमा मैले डकुमेन्ट्रीहरूदेखि लिएर खिच्न पनि पाएँ होइन, मान्छेहरू चिने, मान्छे बनाएँ होइन। आज त्यही बनाएको मान्छेहरूबाटै मैले चाहिँ कामहरू पाइरहेको हुनाले उहाँले बोलाउनु भएको हुन्छ, अर्कोले बोलाउनु भएको हुन्छ। अब त्यो समय मैले म्यानेज गर्न सकिनँ भने उहाँले मलाई चाहिँ भोलि ए यसले समय म्यानेजै गर्न सक्दैन भनेर उहाँले मलाई चाहिँ छोड्नुहुन्छ, फेरि अर्को मान्छे खोज्नुहुन्छ। त्यसले गर्दा चाहिँ मैले चाहिँ मेहनत गरेर हुन्छ कि कसरी हुन्छ होइन, दिनरात नभनेर मैले चाहिँ डिरेक्सनको काम आयो भने डिरेक्सनको काम पनि गरिदिन्छु, क्यामेरा खिच्ने काम आयो भने पहिले जानेको काम हो त्यो पनि गरिहाल्छु, मोडलिङ गर्ने भनेपछि आफूसँग भएको कलालाई मैले देखाउनुपर्छ। त्यसले गर्दा सबैलाई एकसाथ लिनको लागि मैले चाहिँ यो समयलाई म्यानेज गरेर उहाँलाई पनि धोका नदिने, हजुरलाई पनि धोका दिने, उहाँलाई पनि धोका नदिने मेरो लक्ष्य भएको हुनाले मैले सबै त्यसरी म्यानेज गरेर काम गरिरहेको छु।
फेरि यस्तो हुन्छ नि त, अब जस्तै डाइरेक्सनमा पनि हात हाल्यो, मोडलिङ क्षेत्रमा पनि हात हाल्यो होइन, अनि तपाईँको पछिल्लो समयमा आएर जुन भन्नुभयो नि तपाईँ क्यामेरा पनि गर्नुभएको छ, डाइरेक्सन पनि गर्नुभएको छ, मोडलिङ पनि गर्नुभएको छ, भनेपछि यो तिनटैलाई एकैचोटि लाँदाखेरि कतै तपाईँको टाइम नभ्याउनेदेखि लिएर कसैलाई अब तपाईँले टाइम दिएको हुन्छ त्यसमा टुट्न पनि सक्छ, केही हुनसक्छ नि त, त्यो के सोच्नु भएको छ कि?
हजुर हजुर। मैले सोच्नुभन्दा पनि मैले चाहिँ के भन्छु भनेपछि अब पछाडिको कुरा देखा जान्छ होइन। मैले के सोध्छु भन्दाखेरि भोलि आउने कुरा सोध्दैन, किनभनेपछि मैले सोध्थेँ पहिला, यो जुन भूकम्प आयो नि त्यसपछि मैले भोलिको कुरा भन्दा पनि मैले आज जुन काम गर्दैछु नि यो कामलाई चाहिँ मैले बलियो गराउनुपर्छ भन्ने मेरो सोच छ।
तपाईँलाई दर्शकले कसरी चिन्ने? तपाईँ क्यामेराम्यान अथवा मोडल अथवा डाइरेक्टर कसरी चिनेस् जस्तो लाग्छ?
मलाई त के मन लाग्छ भन्दाखेरि मैले चाहिँ अहिलेसम्म म मोडल हुँ भनेर, म डाइरेक्टर हुँ भनेर मैले कसैलाई भनेको छैन। म खास मैले क्यामराम्यान हुँ भनेर जसलाई पनि मैले भन्ने गरिरहेको छु। उहाँहरूले चाहिँ भन्नुहुन्छ ल बधाई छ, तिमी चाहिँ मोडलिङमा पनि राम्रो गरिरहेको छौ, डिरेक्सन पनि राम्रो गरिरहेको छौ, बधाई छ भन्नुहुन्छ। मैले होइन होला, राम्रो काम गरिरहेको छौ तिमी आजकल त, ल बधाई छ भन्नुहुन्छ। होइन होला, म त खास सानो एउटा क्यामराम्यान मात्रै हो भन्ने मैले गर्छु होइन। अब उहाँको नजरमा चाहिँ म राम्रो हो भनेर भन्नुहुन्छ, तर मैले चाहिँ के लाग्छ भन्दाखेरि मैले आफूले गरेको काम चाहिँ मैले सानो भर्खर सुरुवात गरेको छु जस्तो लाग्छ। मैले डिरेक्सनको काम गर्न लागेको पनि धेरै भएको छैन, त्यही 3-4 महिना हो होइन। 3-4 महिनामा 14-15वटा गीत गरेँ होइन, डिरेक्सन पनि गरेँ। अनि अब मोडलिङ गरेको पनि 1 वर्ष नै भयो होइन। क्यामेरा चाहिँ मैले चलाएको चाहिँ 10 वर्ष भइसक्यो। भनेपछि त मैले त क्यामेरालाई नै मैले अब क्यामेरा चलाउँदै गरे मान्छेले अब म मोडल हुँ भनेर भन्न पनि मैले सक्दैन। त्यही भएर म क्यामराम्यानै हुँ भन्ने मैले सबैलाई भनिरहेको छु। अब उहाँहरूले नै अब मलाई चाहिँ माया गरेर अब तैँले यसरी यसरी गर, अब यसरी गर्दा राम्रो हुन्छ भन्ने सल्लाह सुझाव दिनुहुन्छ नि। यो एउटा डिरेक्सनमा मलाई चाहिँ गर है भन्ने एउटा व्यक्ति हुनुहुन्छ, मेरो भिनाजु हुनुहुन्छ। मैले भिनाजु हिक्मत बुढाथोकी प्रेमलाई पनि मैले सम्झिन चाहेँ।
उहाँले भन्नुभयो तिमीले डाइरेक्सन पनि गर न एकचोटि कस्तो हुन्छ भन्नुभयो। मैले प्रमोद खरेलको गीतमा मैले चाहिँ डिरेक्सन गरेँ, त्यही गीत नै राम्रो भयो होइन। त्यो भावनाले मलाई एकदम हौसला दिने मान्छे एउटा उहाँ पनि हो होइन। डिरेक्सनमा चाहिँ गर्नुपर्छ है भनेर हौसला दिने मान्छे उहाँलाई पनि मैले भित्रैदेखि सम्झिन चाहन्छु।
तपाईँ यति ह्यान्डसम हुनुहुन्छ, कपाल लामो पाल्नु भएको छ, दारी राम्रो पाल्नु भएको छ है, केटीहरू त फिदा हुनुहुन्छ होला है तपाईँलाई देखेर?
खै मलाई त त्यस्तो लाग्दैन, किन भन्दाखेरि अब होइन धेरै ठाउँमा जाँदाखेरि मलाई चाहिँ कतिपय मान्छेले विदेशी भनेर हाई गर्नुहुन्छ है, कतिपय ठाउँमा चाहिँ विदेशी नै हो भन्नुहुन्छ, कतिपय ठाउँमा चाहिँ यो चाहिँ अब तपाईँको कपाल डुप्लिकेट हो भनेर छाम्नुहुन्छ भने, कतिपय ठाउँमा अब IT छु होइन, कसैले हिन्दीमा बोल्छ, कोही मान्छे अङ्ग्रेजीमा बोल्छ होइन।
तपाईँको लुक्स चाहिँ त्यस्तो छ नि त, मद्रासी हिरो जस्तो क्या, अलिकति भोजपुरी हिरो जस्तो, इन्डियन लुक्स, तपाईँलाई कस्तो लाग्छ?
होइन मलाई त त्यस्तो म आफूले आफूलाई हिरो जस्तो लाग्दैन होइन। मैले के सम्झिन्छु भन्दाखेरि म आफूले आफूलाई देवराज आचार्य हुँ, म चाहिँ अब हिरो नै हुँ, यो हुँ ऊ हुँ भन्ने भन्दा पनि म देवराज आचार्य नै हुँ होइन। मैले चाहिँ अब हजुरहरूले चाहिँ मलाई चाहिँ अब हिरै मान्नुहुन्छ भने त्यसको लागि धन्यवाद, एकदम thank you भन्न चाहन्छु।
केटी कतिको पछि लाग्छ?
केटी भन्ने अब यस्तो छ, अब धेरै मान्छेले चाहिँ तपाईँको हाइट कति राम्रो, कपाल अनि मान्छे पनि राम्रो लाग्यो भन्ने कुरा गर्नुहुन्छ होइन। अब केटी मान्छेहरू भनेपछि अब हेर्ने कुरा नर्मलै हो होइन। अब कतिपय ठाउँमा अब म क्यामेरा चलाउने मान्छे, कतिपय ठाउँमा म प्रोग्रामहरू खिच्ने मान्छे होइन, राम्रो लाग्यो, राम्रो लुक छ भन्नुहुन्छ होइन। अब त्यो भन्ने त भन्दै हुनुहुन्छ होइन। अब
अफर त आयो होला नि त।
अफर भन्नाले अब अफर त आउँछ होइन। अफर त अब मैले अफरलाई भन्दा पनि मैले के सोचिरहेको छु भन्दाखेरि मैले अलि कामलाई चाहिँ अलि हजुर हजुर उद्देश्य मैले पुरा गर्नुको लागि मैले के गर्नुपर्छ, मैले जे पनि गरेर म छ नि मैले काम गरेर सबैलाई चाहिँ मैले कसरी आकर्षण गर्नुपर्छ भन्नेतिर म मोडिएको हो होइन।
आफ्नो कामलाई, आफ्नो प्यासनलाई जसरी नै उद्देश्य पुरा गर्नको लागि चाहिँ दौडधुप गर्नुभएको छ।
मैले कामको लागि चाहिँ मैले चाहिँ दुःख भयो भनेर मैले चाहिँ कामलाई चाहिँ मैले त्यो मेहनत नगर्ने, अर्काको काम हो भने मेहनत नगर्ने होइन कि अर्काको कामलाई झन् मैले मेहनत गर्छु। किनभने आफ्नो कामभन्दा पनि अरूको कामलाई चाहिँ मेहनत गऱ्यो भने भोलिको दिनमा तपाईँले पनि सम्झिन्छ, उहाँले पनि सम्झिन्छ, अर्काले पनि सम्झिन्छ होइन।
तपाईँको प्रगतिको उज्जवल कामना गर्न चाहन्छौँ हामी चन्द्र फिल्म्सको पुरा टिमबाट होइन। तपाईँको यो मोडलिङ क्षेत्र, क्यामेरा त छँदैछ, त्यसपछि ल्याएर डाइरेक्सन, पछिसम्म फेरि मिडिया हाउस खोलेर बस्नु भएको छ, प्रगतिको कामना गर्न चाहन्छौँ। अनि चन्द्र फिल्म्स हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई अन्तमा के भन्न चाहनुहुन्छ?
मैले अन्तमा के भन्नु चाहन्छु भन्दाखेरि चन्द्र फिल्म्सलाई लाइक, कमेन्ट, सेयर गर्नुभएको छैन भने, सब्सक्राइब गर्नुभएको छैन भने तत्कालै सेयर पनि गर्नुहोस्, सब्सक्राइब पनि गर्नुहोस् र त्यहाँ बटनमा गएर त्यो घन्टी पनि बजाउनुहोस्, थिच्नुहोस् अनि हामीलाई चाहिँ यो चन्द्र फिल्म्सलाई एकदम माथि पुर्याउनुहोस् भन्न चाहन्छु पहिलो सुरुमा। मैले अर्को कुरा के भन्न चाहन्छु भनेपछि कलाकारिता मात्रै नभएर हामी राजनीतिकदेखि लिएर सम्पूर्णलाई मैले के भन्न चाहन्छु भनेपछि पहिला म को हुँ भनेर आफूले आफूलाई चिन्नुहोस्, त्यस पछाडि हामीहरू भनेर चिन्नुहोस् र हामी पहिला म को हुँ भनिसके पछाडि हामीहरूलाई समेटेपछि हामी पक्कै पनि माथि पुग्छौँ। अब पहिला म को हुँ भन्न साथीकै आफूले आफूलाई अहङ्कार गर्नुहुन्छ भने कदापि नगर्नुहोस्। अर्को माथि माथि पुग्दैछ भने त्यो मान्छेलाई खुट्टा तानेर तान्ने प्रवृत्ति नगर्नुहोस्। एउटा मान्छे अगाडि बढिरहेको छ भनेपछि इज्जत थप्ने काम गर्नुहोस्। पक्कै पनि अर्काको कुरा काट्नुभन्दा पनि त्यो समयमा चाहिँ तपाईँले चाहिँ समय मिलाएर यसरी सरले आज मलाई इन्टरभ्यू लिनुभयो नि, राम्रो मान्छेहरूसँग अगाडि बढेर इन्टरभ्यू लिनेदेखि लिएर राम्रो सन्देशमूलक कामहरूमा अगाडि बढ्नुहोस् भन्न चाहन्छु। र विशेष गरी यो हामी नेपालीहरू भइसके पछाडि हाम्रो एउटा सानो नेपाल छ, सुन्दर नेपाल छ, यसलाई चाहिँ हामीले माया गर्न सिकौँ र नेपालको बेइज्जत हुने भन्दा पनि इज्जत कमाउने काम गर्न सिकौँ। हामी नेपाली भएपछि एकले अर्काको साथ दिन सिकौँ भन्न चाहन्छु।
पक्कै पनि देवराजजीले भन्नुभएको कुरा एकदमै सही छ। आदरणीय दर्शकवृन्द, हामी अर्को वर्षमा फेरि एकजना अतिथिलाई लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते।